बधाई छ म लगायत 3 जनालाई कोरियाको लोटो या भनौँ लोटरी प्राइज पार्न सफल हुनुभएकोमा। र नयाँहरूलाई चाहिँ के होला भनेर लाग्न सक्ला र नयाँहरूको लागि थोरै भन्नुपर्दाखेरि चाहिँ हामीले हरेक हप्ता कोरियाबाट चाहिँ नेपालमा रहनेहरूको लागि फ्रीमा लोटरी टिकट काटिदिइरहेका छौँ। र यसबारेमा थप अरू बुझ्न चाहनुहुन्छ भने यसै च्यानलको अरू भिडियोहरू चाहिँ तपाईँहरूले भिजिट गर्न सक्नुहुन्छ या भनौँ तपाईँहरूले चाहिँ हाम्रो फेसबुक पेज सयन हेल्प्समा चाहिँ जोडिएर त्यहाँ तपाईँहरूले चाहिँ हामीलाई म्यासेज गर्न सक्नुहुनेछ। फेसबुक पेजको लिङ्क चाहिँ तपाईँलाई डिस्क्रिप्सन बक्समा दिनेछु, त्यहाँ चाहिँ तपाईँले क्लिक गरेर हाम्रो पेजलाई फलो गरेर म्यासेज गर्न सक्नुहुन्छ र तपाईँहरूलाई चाहिँ हामीले फर्दर प्रोसेसहरू बुझाउनेछौँ। अब यति भनिरहँदाखेरि तपाईँहरूलाई के होला, यो त अलिक गाह्रो होला भनेर लाग्ला, त्यस्तो के गर्नु पर्ला भनेर तपाईँहरूलाई लाग्न सक्ला। त्यस्तो चाहिँ केही गर्नु पर्दैन। तपाईँहरूले चाहिँ हाम्रो फेसबुक पेज सयन हेल्प्सको पोस्टहरूलाई जतिसक्दो अरूमा पुर्याउनको लागि लाइक, कमेन्ट, सेयर अनि यता हाम्रो युट्युब च्यानलमा चाहिँ सब्सक्राइब अनि त्यो भिडियोहरू पनि अरूमा पुर्याउनको लागि सेयर गर्नुभयो भने हुन्छ। बस त्यति मात्रै हो, अरू तपाईँहरूले केही पनि गर्नु पर्दैन। अनि अलिकति थोरै भन्नुपर्दाखेरि तपाईँहरूले चाहिँ होइन कसरी काट्ने हो त, सबैजना काट्ने हो त भनेर भन्नुहुन्छ होइन। अहिले चाहिँ हाम्रो यो सुरुवाती चरण हो नि त, भर्खर अहिले थालेको हो। त्यो भएको कारणले गर्दाखेरि अहिले चाहिँ हामीले 50 जनाको मात्रै काटिरहेको छौँ। र अहिलेलाई चाहिँ तपाईँहरूले चाहिँ हाम्रो फेसबुक पेजको टप 50 भित्र पर्नुपर्ने हुन्छ र 50 जनाभन्दा धेरै काट्नको लागि चाहिँ तपाईँहरूले हाम्रो यो पेजलाई अनि हाम्रो च्यानललाई चाहिँ एकदम सहयोग गर्नुपर्ने हुन्छ। किन भन्दाखेरि सहयोग भनेको सक्ने गर्ने हो र मेरो क्षमता भनेको होइन, मेरो सामर्थ्य भनेको चाहिँ 50 जना काट्न सक्ने हो। र फर्दर तपाईँहरूले चाहिँ एकदम सहयोग गरेर तपाईँहरूले चाहिँ एकदम सपोर्ट गर्नु भएर चाहिँ हाम्रो यो पेज र च्यानलहरू ग्रो भयो भने हामीले अवश्य पनि गर्नेछौँ। र यो भनिरहँदाखेरि तपाईँहरूलाई म के पनि भन्न चाहन्छु भने यो लाइक, कमेन्ट, सेयर चाहिँ तपाईँहरूले मेरो लागि गरिदिएको भनेर कतिजनाहरूले सोध्नु हुँदो रहेछ। त्यस्तो चाहिँ एकदम बिल्कुलै होइन है। किन भन्दाखेरि हाम्रो पेज र यो च्यानल चाहिँ नितान्त यो सहयोगको लागि खोलिएको हो। र यदि पछि गएर ग्रो भयो भने जो हुन्छ नि अलिकति निडी पर्सनहरू, जसलाई अलिकति आवश्यकता हुन्छ नि, उहाँहरूको लागि हामीले गर्नेछौँ। र यसैको लागि हामीले चाहिँ यो खोलेका हौँ। र यो पछि गएर ग्रो भयो भने पनि मेरो लागि कुनै पनि क्रेडिट मैले लिने छैन र मैले यसलाई चाहिँ युज गर्ने छैन भन्न चाहन्छु है त तपाईँहरूलाई। र यो भनिरहँदा अलिकति म के कुरा पनि जोड्न चाहन्छु भने मैले मेरो तर्फबाट तपाईँहरूलाई गरिसकेँ र अब भनेको चाहिँ र उपरान्त अब कति गर्ने त, कतिजनालाई गर्ने, कसको लोटरी काटिदिने या भनौँ कसलाई सहयोग गर्ने भन्ने चाहिँ त्यो चाहिँ सबै तपाईँहरूको हातको कुरो है। सो त्यही भएर चाहिँ मैले एउटा सुरुवात गरिदिएको छु। त्यो सुरुवातलाई तपाईँहरूले चाहिँ अगाडि बढाइदिएर या भनौँ अझै माथि पुर्याइदिएर म लगायत हजुरहरू लगायत या भनौँ जो एकदम निडी पर्सन हुन्छ, जो एकदम चाहिँ सहयोगको आवश्यकता छ, उहाँहरूलाई चाहिँ सहयोग गर्ने काबिल बनाउने जिम्मा चाहिँ यहाँहरूको हो है त। मैले मेरो तर्फबाट गर्ने चाहिँ सबै मैले एकदम बेस्ट गरिरहेको छु। तपाईँहरूले पनि आफ्नो तर्फबाट एकदम बेस्ट गरिदिनुहुन्छ भन्ने आशा गरेको छु या भनौँ गरिदिनु होला है त। अनि रिजल्टको कुरा भन्नुभन्दा अगाडि तपाईँहरूलाई एउटा जानकारी पनि म दिन चाहन्छु। किन भन्दाखेरि यो जानकारी चाहिँ एकदम अत्यावश्यक नै भयो। तपाईँहरूले चाहिँ यो जानकारी चाहिँ लिनै पर्ने हुन्छ। अब पुरानोहरूलाई चाहिँ थाहा भइसकेको छ, उहाँहरूले बुझि नै सक्नुभएको छ। अब नयाँहरू पनि कतिजना जोडिनु भएको छ नि त, अब उहाँहरूलाई अलिकति ज्ञान नहुन सक्छ। सो त्यही भएर चाहिँ उहाँहरूको लागि या भनौँ नयाँहरूको लागि चाहिँ म यो इन्फर्मेसन दिन गइरहेको छु र अरू थाहा नहुनेहरूले पनि यो जानकारी लिनुहोला है त। अनि कतिजनाहरूले चाहिँ टप 50 भित्र परेको कसरी थाहा पाउने या भनौँ कसरी हेर्ने भनेर सोध्नुहुन्छ। अनि फेरि कतिजनाहरूले चाहिँ नम्बर कसरी छान्ने त भनेर सोध्नुहुन्छ होइन। अब उहाँहरूलाई चाहिँ म के भन्न चाहन्छु भने मेरो पनि यहाँ चाहिँ एकदम व्यस्त सेड्युल हुन्छ या भनौँ एकदम बिजी हुन्छु होइन। अब परदेशमा काम गर्न आएको होइन, अब काम गर्नुपर्ने हुन्छ, त्यो चाहिँ तपाईँहरूले बुझि नै हाल्नुहुन्छ होला होइन। सो त्यही भएर चाहिँ सबैलाई चाहिँ मैले एक एक रिप्लाई दिन सक्दिनँ नि त। अनि सबैलाई चाहिँ मैले एक एक भन्न नसक्ने भएको भएर चाहिँ त्यही भएर चाहिँ सबैलाई जानकारी होस् भनेर चाहिँ हामीले युट्युबमा भिडियोहरू ल्याएको हुन्छौँ। सबै जानकारीको भिडियोहरू हो क्या, त्यहाँ चाहिँ तपाईँले गएर अलिकति भिजिट गरिदिनु होला र नयाँहरूले पनि त्यहाँ गएर चाहिँ भिजिट गर्न सक्नुहुन्छ। त्यहाँ जानुभयो भने चाहिँ कसरी गर्ने, के गर्ने, के के गर्नुपर्छ सबै जानकारीहरू चाहिँ हामीले त्यहाँ राखिदिएको हुन्छौँ। त्यहाँ चाहिँ तपाईँले गएर हेर्न सक्नुहुन्छ है त। अनि कतिजनाहरूले चाहिँ भन्नुहुन्छ म त कति गर्दाखेरि पनि टप 50मा परिनँ भन्नुहुन्छ होइन। अनि सबै तपाईँहरूले गरेको चाहिँ हाम्रो एकाएक हेर्न मिल्छ है, कति तपाईँले चाहिँ हाम्रो पेजमा एक्टिभ बन्नुभयो, कति तपाईँले चाहिँ सक्रिय बन्नुभयो, सबै हेर्न मिल्छ क्या। त्यो चाहिँ किन पर्नु भएन अथवा तपाईँको पोइन्ट किन बढेन भन्दाखेरि तपाईँको सक्रियता कम भएर भनेर बुझ्नु होला।
अब टप 50 मा पर्न त्यति गाह्रो पनि छैन के। तपाईहरुले चाहिँ हाम्रो पेजको हरेक पोस्टहरुलाई चाहिँ लाइक, कमेन्ट, सेयर यति तिनटा गरिदिनु भयो भने तपाई टप 50 भित्र मजाले पर्नुहुन्छ है। अब त्यही हो, लाइक भनेको चाहिँ अब एकचोटि मात्रै गर्न मिलिहाल्यो, तर कमेन्ट अलिकति गर्दाखेरि अलिकति लामो लामो कमेन्ट गर्नुहोस् हैन। अनि सेयर गर्दाखेरि ग्रुपहरुमा सेयर गर्नुहोस् र फ्रेन्ड्सहरुलाई पनि एक एक गरेर सेयर गर्नुहोस्। त्यसरी गर्नुभयो भने तपाईको पोइन्ट आउँछ अनि तपाई चाहिँ टप 50 मा पर्नुहुन्छ। र यति गर्नुभयो भने तपाई टप 50 मा हैन, तपाई टप 10 मा पनि पर्नुहुन्छ के, त्यति गाह्रो पनि छैन। एकचोटि गरी हेर्नु होला, अवश्य पनि तपाई पर्नुहुनेछ है त। अनि अर्को जानकारी कुरा भन्नुपर्दाखेरि चाहिँ धेरैजनाले चाहिँ वाट्सएपमा नम्बर पठाउनुहुन्छ के। अब हामीले चाहिँ खासमा चाहिँ वाट्सएपमा चाहिँ तपाईहरुलाई किन नम्बर दिएको भन्दाखेरि वाट्सएपमा चाहिँ अब बोल्न सक्यो नि त, बोलेर तपाईलाई बुझाउन सक्यो। त्यो भएको कारणले गर्दाखेरि त्यहाँनिर बोल्दा बोल्दै टिप्नको लागि दिएको हो। तर कतिजनाहरूले चाहिँ अलिक गलत बुझ्नु भएछ के, नम्बर पठाउन लागि दिएको भनेर बुझ्नु भएछ के। त्यस्तो चाहिँ होइन, त्यहाँ चाहिँ तपाईले जान्नु भएन, बुझ्नु भएन, सोध्नुपर्ने कुरा छ भने मात्रै वाट्सएपमा कल गर्नु होला है। अनि अब तपाई नम्बर चाहिँ तपाईले फेसबुक पेजमै पठाउनु पर्ने हुन्छ है, किन भन्दाखेरि तपाईको डिटेल चाहिँ वाट्सएपमा हुँदैन नि त। सो त्यो भएको कारणले गर्दाखेरि कसले पठायो त नम्बर होइन, त्यो त थाहा हुनु पर्यो नि त। त्यो थाहा भएन के, कसले पठायो कसले पठायो त्यो थाहै पाउन सकिएन के। र अब डिटेलै नभए पछाडि अब कसको नम्बर हो भनेर हामीले टिप्ने त होइन। त्यो भएको कारणले गर्दाखेरि अलिकति हामीलाई बुझ्नमा कठिनाइ भयो। त्यही भएर चाहिँ तपाईँहरू नझुक्किनु होला, कन्फ्युज नहुनु होला है त। नम्बर चाहिँ फेसबुक पेजमै पठाउनु होला। र नम्बर पठाउँदाखेरि म यति नम्बरमा छु अथवा म टप यतिमा छु अनि यो मेरो चाहिँ लोटरी नम्बर भनेर चाहिँ पठाइदिनु होला है त। र फेरि पनि भन्छु, तपाईँहरूले नम्बर पठाउँदाखेरि चाहिँ फेसबुक पेजमा पठाइदिनु होला। त्यहाँ पठाउँदाखेरि चाहिँ म टप यतिमा छु अनि यो मेरो चाहिँ लोटरी नम्बर भनेर चाहिँ पठाइदिनु होला है त। किन भन्दाखेरि वाट्सएपमा पठाउँदाखेरि तपाईँको डिटेल खुलेन के, या भनौँ तपाईँको पहिचान नखोल्ने भयो नि त। अब तपाईँको हामीले नम्बर सबैको एड गर्न सक्दैनौँ, अनि एड नभए पछाडि हजुरको नाम, हजुरको डिटेलहरू केही पनि खुलेन के। यसरी हुँदाखेरि चाहिँ तपाईँको पहिचान खुलेन भनौँ न होइन। त्यो पहिचान नखोल्ने भएको कारणले गर्दाखेरि तपाईँहरूलाई हामीले चाहिँ फेसबुक पेजमा चाहिँ पठाउनु होला भनेको हो नि त। त्यहाँ त तपाईँको पहिचान हुन्छ नि त, तपाईँको नाम हुन्छ, तपाईँको आइडी हुन्छ, त्यहाँबाट चाहिँ तपाईँको डिटेल्स पनि हेर्न मिल्यो अनि त हामीलाई बुझ्न पनि र या भनौँ चिन्न पनि सजिलो भयो। खासमा चाहिँ वाट्सएप हामीले चाहिँ तपाईँहरूलाई नबुझेको कुरा मात्रै सोध्नको लागि त्यो नम्बर दिएको हो नि त। कतिजनाहरूलाई चाहिँ त्यसरी बुझिदिनु भएछ या भनौँ हामीले बुझाउन सकिएन। सो त्यो भएको कारणले गर्दाखेरि तपाईँहरूलाई हामीले चाहिँ अहिले यो भिडियो मार्फत तपाईँहरूलाई जानकारी दिँदैछौँ, बुझिदिनु होला है त। र कतिपय अवस्थामा त प्राइज परेको हुन्छ अनि दिनको लागि धुइँ धुइँ त्यो खोज्नुपर्छ क्या, भेटिँदैन, के गर्नु, त्यो पनि समस्या भयो क्या। सो नम्बर पठाउँदाखेरि चाहिँ फेसबुक पेजमा पठाइदिनु होला। अनि अर्को जानकारी कुरा गर्नु पर्दाखेरि चाहिँ टप 50 मा परेपछि तपाईँहरू पनि अलिकति एक्टिभ बनिदिनु पर्यो। सबैले त होइन, केहीजनालाई चाहिँ नम्बर पठाउनुहोस् भनेर भनिराख्नुपर्छ क्या, र त्यति भन्दा पनि पठाउनुहुन्न क्या। अब होला तपाईँको कार्य व्यस्तता होइन, त्यो तपाईँको आफ्नो ठाउँमा छ, तपाईँले बुझेर पठाउनु पर्ने हो होइन। हामीले अब भन्नु परिरहेछ र भन्दा पनि पठाउनुहुन्न होइन, या पठाउँदाखेरि पनि एकदम ढिलो पठाउनुहुन्छ। अब काटिसके पछाडि अब पठाउनुहुन्छ अनि अब हामीले कसरी काटिदिनु त होइन। त्यसरी हुँदाखेरि हामी अलिकति काट्न समस्या हुने भयो। सो त्यो भएको कारणले गर्दाखेरि तपाईँले आफू कतिमा छु त्यो एकदम हेर्नु होला। अनि हेरेर चाहिँ टप 50 भित्र पर्नु भएको छ भने तपाईँहरूले चाहिँ सोमबारदेखि शुक्रबारभित्र चाहिँ आफ्नो नम्बर चाहिँ पठाइसक्नु होला है त। अब भन्दाखेरि अलिकति अब नराम्रो लाग्न सक्ला होइन, यो चाहिँ सबैलाई भनेको होइन होइन, अब केहीजनालाई उहाँ जस्तो होइन। अब यसरी नम्बर पठाउनु भन्दाखेरि पनि अब ढिलो पठाउने, आफैले बुझेर नपठाउने अनि अलिकति एक्टिभ नबन्नुहुने उहाँहरूको लागि भनेको होइन। अब तपाईँहरूलाई यस्तो अवसर दिइरहेको छौँ होइन, नम्बर पठाउनु चाहिँ किन त्यस्तो गाह्रो हो र तपाईँहरूलाई? न तपाईँहरूलाई चाहिँ हामीले पैसा लिएको छौँ, यस्तो अवसर तपाईँहरूलाई अब कसैले पनि दिँदैन, खै किन त्यस्तो गरिराख्नु भएको छ या भनौँ त्यस्तो एक्टिभ हुनुभएको छैन। अब के भनौँ र होइन, अब भन्ने ठाउँ छैन। तर म तपाईँहरूलाई चाहिँ के भन्न चाहन्छु भने थोरै अलिकति सिरियस भइदिनु होला है। किन भन्दाखेरि यो एउटा ख्यालठट्टाको कुरो पक्कै पनि होइन, यस्तो अवसर तपाईँलाई बार बार आउँदैन पनि। र यदि तपाईँलाई चाहिँ लोटरी परिदियो भने या भनौँ लोटो परिदियो भने त तपाईँको भविष्य आज यहाँ छ भने भोलि कहाँ पुग्छ के, यो भनेको चाहिँ रियालिटी हो होइन, यो चाहिँ एउटा ख्यालठट्टाको कुरो होइन। त्यही भएर चाहिँ तपाईँहरूले यसलाई अलिकति थोरै सिरियसली लिइदिनु होला। अब त्यति पनि तपाईँहरूले टाइम दिनु पर्दैन तपाईँहरूले होइन, दिनको 2 मिनट मात्रै दिनुभयो भने पनि यो हुन्छ क्या, इनफ हुन्छ भनौँ न। सो त्यति चाहिँ आफ्नो लागि गर्नु होला भन्न चाहन्छु है त तपाईँहरूलाई। अब तपाईँहरूलाई यत्रो मौका मैले लिएर आइदिएको छु होइन, यो चाहिँ मैले सबैलाई भनेको होइन, यो चाहिँ मैले केहीजनालाई भनेको, त्यस्तो नराम्रो पनि भनेको होइन, जस्ट थोरै अलिकति समय दिनु होला मात्र भन्न चाहेको, मेरो लागि होइन आफ्नो लागि। तपाईँले टप 50 भित्र पर्नुभयो, होइन, टप 50 पर्नु भएर लोटरी नम्बर पठाउनु भयो अनि काट्नुभयो अनि पऱ्यो भने त यो त भविष्य त तपाईँको बदलिने हो नि त। सो त्यही भएर तपाईँको लागि भनेको है। अब यति भन्दा पनि बुझ्नु भएन भने अब मैले के भन्नु र होइन। अब नेपालीमा उखान छ नि त, बुझ्नेलाई श्रीखण्ड नबुझ्नेलाई खुर्पाको बिँडो भने जस्तै अब त्यही नै भयो भनौँ न होइन। लाभ लिनुहुनेले लाभ लिनुहुन्छ, अब यति देखेर पनि यति बुझेर पनि अब लाभ लिनुहुन्न भने त्यो अब तपाईँको कमजोरी हो भनौँ न, या भनौँ तपाईँको भाग्य हो। अब मैले चाहिँ यसलाई यसरी लिन्छु है त। अब जानकारी कुरा त यति नै भइहाल्यो। अब पछि जानकारी दिनुपर्ने कुरो छ भने मैले आगामी भिडियोहरूमा चाहिँ लिएर आउने नै छु। अब अहिले चाहिँ यति नै भन्न चाहेँ र अब ढिलो नगरिकन रिजल्टतिर जाउँ है त। सो अब रिजल्टतिर जानु पर्दाखेरि यसपालिको फर्स्ट प्राइज चाहिँ 7, 9, 24, 40, 42, 44 है, जुन मैले यहाँ अगाडि राखिदिन्छु, तपाईँहरूले हेर्नुहोला। र तपाईँहरूले चाहिँ यो नम्बर यदि पठाउनु भएको हुन्थ्यो भने आज भनेको चाहिँ यो भिडियो तपाईँहरूले हेरिरहँदा तपाईँ अहिले जुन ठाउँमा हुनुहुन्थ्यो नि, यदि तपाईँलाई यो परिदिएको भए अथवा तपाईँले पठाएको नम्बर र यो नम्बर ठ्याक्क मिलिदिएको भए तपाईँ भनेको चाहिँ यति बेला तपाईँ चाहिँ करोडपति बन्नुहुन्थ्यो क्या होइन। अब करोड भनेको त सानो होइन नि त, 1 करोड मात्रै होइन क्या, करोडौँपति भनौँ न होइन। सो त्यही भएर चाहिँ अलिकति तपाईँहरूलाई यो प्रति समय दिनु होला भन्न चाहन्छु। र फर्स्ट प्राइजको कुरा गर्नु पर्दाखेरि चाहिँ यहाँनिर 13 जनाले जित्नुभएछ कि यसपालि। अब 13 जनाले जित्दाखेरि कति चाहिँ जित्नुभएछ त भन्दाखेरि नेपाली 22 करोडको दरले जित्नुभएछ है। अब अहिले तपाईँले यो फर्स्ट प्राइज पार्नुहुन्थ्यो भने अब यो 22 करोड यता आयो भने पछाडि तपाईँलाई 4-5 करोड चाहिँ तपाईँको हातमा पर्ने थियो रहेछ क्या। सो त्यही भएर चाहिँ यसलाई ख्यालठट्टाको रूपमा नलिनु होला, अलिकति सिरियस भएर तपाईँहरूले चाहिँ थोरै समय दिनु होला भन्न चाहन्छु। किन भन्दाखेरि यसले तपाईँको चाहिँ भविष्य पनि बदलिन सक्छ यदि तपाईँको भाग्यमा छ भने है। सो त्यही भएर चाहिँ भाग्यमा विश्वास गर्नुहुन्छ भने मलाई पनि विश्वास गरिदिनु होला र अलिकति समय निकालेर आफूमा पनि विश्वास गर्नुहोला भन्न चाहन्छु। र यसै गरी सेकेन्ड प्राइजको कुरा गर्नु पर्दाखेरि चाहिँ 98 जनाले जित्नुभएछ, प्रत्येकले 48 लाखको दरले। र थर्ड प्राइजको कुरा गर्नु पर्दाखेरि 3059 जनाले जित्नुभएछ। र फोर्थ प्राइजको कुरा गर्नु पर्दाखेरि 1,52,897 जनाले जित्नुभएछ। र फिफ्थ प्राइजको कुरा गर्नु पर्दाखेरि 25,90,472 जनाले जित्नुभएछ है, जसमा म लगायत हामी 3 जनाले चाहिँ यसपालि फिफ्थ प्राइज जित्न सफल भएका छौँ, या भनौँ हामी पनि त्यो 25 लाखभित्र हामी पनि पऱ्यौँ भन्न खोजेको है। र मैले चाहिँ अघिल्लो पारी पनि पारेको थिएँ र अघिल्लो पारी पनि मैले पारेको थिएँ क्या। अब मलाई यसरी किन परिरहन्छ त हप्ते पछि, अलिकति छ नि त होइन, किन भन्दाखेरि मैले थोरै मिहिनेत दिन्छु, अलिकति नम्बर कसरी आयो, कसरी आइरहेछ नम्बरहरू त्यो एकदम हेर्छु कि। सो त्यही भएर पनि तपाईँले चाहिँ हेर्नु होला है। अब हेर्दैमा पर्छ भन्ने पनि हुँदैन, तर पनि भाग्यमा छ भन्दैमा फेरि डोकोमा दुध दुहेर त अडिएन, बाल्टीमै दुहुनु पऱ्यो। सो भाग्यमा छ भन्दैमा पनि फेरि जथाभावी गऱ्यो भने नहुन सक्छ भन्ने कुरो मेरो बुझ्नुहुन्छ होला तपाईँले होइन। र यसपालि हामीलाई नम्बर पठाउनु हुनेहरूमध्ये चाहिँ 3 जनाले चाहिँ पार्यौँ, अघि पनि मैले भने, र एकजना मै भइहालेँ, एकजना हुनुहुन्छ मकर बहादुर पाखरिनज्यू र अर्कोजना हुनुहुन्छ यहाँनिर तुलसी सुवेदीज्यू है। उहाँहरूको चाहिँ नम्बर मैले यहाँ राखिदिएको छु, तपाईँहरूले हेर्न सक्नुहुन्छ। र उहाँहरूलाई पठाइदिएको स्लिप चाहिँ या भनौँ ब्याङ्क स्टेटमेन्ट चाहिँ यहाँ मैले राखिदिएको छु, तपाईँहरूले हेर्न सक्नुहुन्छ। प्राइज रकम भनौँ न होइन, प्राइज रकम चाहिँ यहाँ पठाइदिइसकेको छु, तपाईँहरूले हेर्नुहोला। र अरूहरूले पनि आफ्नो नम्बर चेक गर्नुहोला। धेरैजनाले चाहिँ दुई दुईवटा चाहिँ एकदम मिलाउनु भयो, अब केही छैन, ठिकै छ, अब एकैचोटिमा पर्छ भन्ने छैन, हरेस नखानु होला। म छु, तपाईँ हुनुहुन्छ, आउनुहोस्, सहयोगी बन्नुहोस्, हाम्रो पेज सोयन हेल्समा टप 50मा पर्नुहोस्, नम्बर पठाउनुहोस्, म काटिदिइहाल्छु। बाँकी भनेको चाहिँ उपरवालेको हातमा है त। म अहिले चाहिँ त्यति भन्न चाहेँ। र अलिकति थोरै भन्नुपर्दाखेरि धेरैजना हुनुहुन्छ नि त, अब धेरैजनाको नम्बर त मैले अटाउन सक्दिनँ नि त, त्यही भएर चाहिँ अलिक छिटो छिटो गएको हुनसक्छ। तपाईँहरूले चाहिँ त्यो आफ्नो नम्बर हेर्न ढिलो भयो भने अथवा सट्ट कट्यो भने त्यहाँनिर पज गरेर आफ्नो नम्बर चाहिँ सट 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 चेक गर्नु होला है। अनि म फेरि पनि भन्छु, अगाडि कस्तो आयो त रिजल्ट, अगाडि कस्तो नम्बर पठाउनु भएको थियो, अहिले कस्तो नम्बर पठाउनु भएको छ, अथवा अगाडि कस्तो नम्बर आएको थियो, योपालि फर्स्ट प्राइजको नम्बर कस्तो आएको छ, त्यो चाहिँ एकदम ख्याल गर्नु होला है। यो चाहिँ एकदम तपाईँले नोट गरेर राख्दा पनि हुन्छ, अनि तपाईँले बुझ्नुहुन्छ क्या। अब एक दुईचोटिमा बुझ्नु सक्नुहुन्न, अलिकति लामो अन्तरालमा चाहिँ त सबै नम्बर फर्स्ट प्राइजको नम्बरहरू टिप्नु भयो भने ए यो नम्बर चाहिँ यस्तो यस्तो आएछ, यो नम्बर चाहिँ यति यति दोहोरिएछ, यो चाहिँ धेरै आउँदो रहेछ, यो चाहिँ आउँदैन रहेछ भनेर चाहिँ तपाईँले बुझ्न सक्नुहुन्छ क्या। त्यही भएर चाहिँ अलिकति तपाईँले पनि मिहिनेत गर्नुहोला, अलिकति चासो दिनुहोला भन्न चाहन्छु। र त्यही हो, मिहिनेत गर्नुहोला। मिहिनेत गर्नेवालाको हार कभी नै होता अरे क्या होइन। त्यही भएर चाहिँ मिहिनेत गरौँ, मिहिनेत गर्न नछुटाउँ। मेरो लागि होइन, हजुरको लागि है। मेरो लागि हो भने चाहिँ मैले तपाईँहरूलाई त्यस्तो गर्नुहोस् गर्नुहोस् मैले भन्दै भन्थिनँ होइन, तपाईँहरूको लागि भएर चाहिँ या भनौँ अरूहरूको लागि भएको भएर चाहिँ गर्नुहोला मात्रै भनेको हो। कुरो बुझिदिनु होला है त, समझदार हुनुहुन्छ। सो त्यही हो, आजको रिजल्टको कुरा गर्नुपर्दाखेरि नयाँहरूले हेर्दै हुनुहुन्छ भने हामीले चाहिँ अरू भिडियोहरूमा पनि यस्तै तपाईँहरूलाई तपाईँहरूकै फाइदाको लागि या भनौँ तपाईँहरूकै लागि हामीले चाहिँ भिडियोमा चाहिँ तपाईँहरूको लागि चाहिँ गेमहरू ल्याएका छौँ। गेमका साथसाथै भिडियो हेर्दै प्राइजहरू जित्ने अवसर पनि ल्याएका छौँ। र यता हाम्रो फेसबुक पेज सोयन हेल्समा टप 5 मा पर्नुभयो भने तपाईँहरूलाई त्यहाँनिर प्राइज स्वरूप एउटा हौसला स्वरूप या भनौँ धन्यवाद स्वरूप तपाईँहरूलाई चाहिँ हामीले प्राइजको पनि व्यवस्था गरेका छौँ। र यता युट्युबमा पनि हामीले चाहिँ एक्टिभ भएर लाग्नुभयो भने यता युट्युबमा पनि हामीले चाहिँ तपाईँहरूको लागि सजिलो गेम खेली प्राइज जित्ने अवसर ल्याएका छौँ। त्यता पनि तपाईँहरूले चाहिँ गएर गेम खेल्दै प्राइज जित्नुहोला। सो त्यही हो, अर्को हप्ताको लागि चाहिँ टप 50 मा परेर नम्बर पठाउनु होला। नम्बर चाहिँ कहाँ पठाउने भन्दाखेरि वाट्सएपमा होइन, तपाईँले चाहिँ फेसबुक पेजमा पठाउनु होला। वाट्सएपमा चाहिँ के बुझ्नु भएन त, बुझ्नु नबुझेको कुरा अथवा शङ्का लागेको कुरा अथवा तपाईँले भन्नु मन लागेको कुरा चाहिँ वाट्सएपमा कल गरेर जोडिएर तपाईँहरूले हामीलाई कल गर्न सक्नुहुन्छ। वाट्सएपमा चाहिँ नम्बर नपठाइदिनु होला भन्न चाहन्छु। त्यो बुझ्नु नै भयो होला, वाट्सएपमा चाहिँ नम्बर नपठाइदिनु होला। त्यहाँ पठाउँदा तपाईँको नम्बर छुट्न पनि सक्छ है त। त्यही भएर चाहिँ फेसबुक पेजमा तपाईँले चाहिँ हामीलाई नम्बर पठाउनु होला। नम्बर पठाउँदाखेरि म टप यतिमा र यो मेरो चाहिँ लोटरी नम्बर भनेर त्यो पनि भन्न नछुटाउनु होला भन्दै आजलाई बिदा हुन चाहन्छु। आउनुहोस्, सहयोगी बन्नुहोस्, लोटरी नम्बर पठाउनुहोस् या भनौँ लोटो नम्बर पठाउनुहोस् र आफू पनि बन्नुहोस् र अरूलाई पनि बनाउनुहोस् र आफ्नो भाग्य बदल्नुका साथसाथै अरूलाई पनि भाग्य बदल्ने मौका दिनुहोस् र आफू पनि बन्नुहोस् र अरूलाई पनि बनाउनुहोस्। जय नेपाल।